नेपालको सबैभन्दा पावरफुल स्कुटर जिहो AE8 यो इलेक्ट्रिक स्कुटर हो र नेपालमा भएका दुवै इलेक्ट्रिक र पेट्रोल स्कुटर मध्येकै सबैभन्दा पावरफुल स्कुटर हो। यसलाई चलाएर एक्सपिरियन्स गर्ने धेरैजनाले रकेट पनि भन्नुहुन्छ। हामी चाहिँ यही स्कुटरलाई 95% चार्ज हुँदा बुढानीलकण्ठको कपनदेखि ललितपुरको वन्डरल्यान्ड गएका थियौँ र 62% चार्ज रहँदा नै घर आयौँ। घरबाट निस्किँदा 4020 किलोमिटर थियो र आउँदा 4054 किलोमिटरमा आयौँ। अब डेली हामी कुदाउने भनेको यसरी नै 25 किलोमिटरदेखि म्याक्सिमम 40 किलोमिटर जति कुदाइन्छ होला। सो यो स्कुटरको चार्ज कति किलोमिटरमा कति घट्ने रहेछ त भनेर तपाईँलाई बुझाउन सजिलो हुन्छ। सो 33% चार्ज सकिँदा 34 किलोमिटर ट्राभल गरेका रहेछौँ र 90% अफ the time हामी दुईजना नै ट्राभल गरेका थियौँ। यसरी भिडियो रेकर्ड गर्दा मात्र म एकजना बसेको थिएँ। सो यति भन्न सक्छु कि 100%ले 100 किलोमिटर दुईजना नै ट्राभल गरिँदो रहेछ। अब सिङ्गल राइडर हुँदा चाहिँ 140देखि 160 किलोमिटरसम्म दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। अनि स्कुटर चलाउँदा इको मोडमा मात्र नभई स्ट्रिट मोड र स्पोर्ट्स मोडमा पनि चाहिने कन्डिसनमा स्विच गरेको थिएँ। सो इको मोडमा मात्र दुईजनालाई 100 किलोमिटर दिएको चाहिँ नसोच्नु होला। यसको त इको मोडमै मजाको पावर छ। यस्तो उकालो हामी दुईजना हुँदा नै हेर्न सक्नुहुन्छ मस्त तानेको छ। तर स्ट्रिट मोडमा र स्पोर्ट्स मोडमा चलाए पछाडि तब तपाईँलाई थाहा हुन्छ किन यसलाई रकेट भनिन्छ भनेर। दुईजनालाई जहाँ जस्तो उकालोमा पनि तान्छ। यसमा 5 किलोवाटको लिक्विड कुल मोटर छ र 12.5 किलोवाटको पिक पावर छ। हर्स पावरमा चेन्ज गर्दाखेरि 16.76 हर्स पावर हुन्छ र टप स्पिड चाहिँ 100 किलोमिटर पर आवरको छ। व्हिल टर्कको कुरा गर्दा 218 न्युटन मिटरको छ। So it's pretty quick. Looks wise धेरैलाई यसको ब्याक पार्ट एकदम नै मनपर्छ किनकि it's unique. दुईटा ब्याट्रीको साथमा आउँछ र यति हुँदा पनि केही सामान राख्नको लागि स्टोरेज स्पेस म्यानेज गरिएको छ, which is a good thing. Dual battery स्पेसवाला कतिपय स्कुटरमा स्टोरेज स्पेस नै हुँदैन। तर एउटा कुरा, सबै स्पिड ब्रेकरको हाइट फिक्स नभएको कारणले गर्दाखेरि राइडरले आफै होस पुऱ्याउनुपर्छ है। फ्यामिली फ्रेन्डली छ या छैन भनेर बुझाउनु पर्दाखेरि सिट एकदम नै कम्फर्टेबल छ। अगाडि राइडरले आफ्नो गोडा यसरी राखेर पनि चलाउन सकिन्छ। स्टोरेज स्पेस दिएको छ। युएसबी र टाइप सी चार्जिङको लागि पनि पोर्टहरू दिएको छ र मलाई चाहिँ यसरी डेली लाइफमा युज गर्नको लागि यो स्कुटर एकदम नै मजा आयो। सो मेरो टेक यति हो कि यो स्कुटरलाई बोथ पर्फर्मेन्स र डेली युजको लागि नै युज मजाले गर्न सकिन्छ।